हेलो गाइस, नमस्ते सबैजनालाई। मैले फेरि पनि एउटा भिडियो लिएर आइसकेको छु मेरो युट्युब च्यानलमा। तपाईहरुलाई मेरो भिडियो कस्तो लागिरहेछ प्लिज कमेन्ट पनि गर्नुहोला हैन। मैले यस्ता डिभी सम्बन्धी जानकारीमूलक चाहिँ भिडियोहरू जहिले पनि लिएर आउने गर्नेछु। र आजको विषयलाई कुरा गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक गरिदिनु होला, किनभने तपाईहरुले लाइक गरिदिनु भयो भने नयाँ नयाँ साथीहरूले पनि हेर्न सक्नुहुन्छ र युट्युब पनि रिकमेन्ड गर्छ र नयाँ नयाँ साथीहरूलाई पनि यो भिडियो चाहिँ उहाँहरूलाई पनि जान्छ र उहाँहरूले पनि यो भिडियो हेर्न सक्नुहुन्छ है त गाइस। भिडियो अन्तिमसम्म हेरिदिनु होला ताकि सुरुमै तपाईहरुले हेर्नु भएन र स्किप गर्नुभयो भने तपाईहरुले मैले के भन्न खोजिरहेको छु तपाईहरुले प्रश्न बुझ्न सक्नुहुन्न, त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु होला। खासमा कुरा के हो भने अब डिभी लटरी खोल्नको लागि मिनिमम मेबी 15 दिन वा 20 दिन मात्रै रहेको छ, किनभने वैशाख 22 गते र यहाँको मार्च 5 गते चाहिँ 2026 डिभी लटरीको रिजल्ट आउन गइरहेको छ गाइज हैन। कसले डिभी लटरी भर्नुभएको छ उहाँहरूलाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु म मेरो युट्युब च्यानलबाट हैन। र यो भिडियो बनाइराख्दाखेरि चाहिँ तपाईहरुले यदि मेरो भिडियोहरू हेरिराख्नु भएको छ भने लाइक चाहिँ गरिदिनु नभुल्नु होला, किनभने लाइक चाहिँ एकदम अनि इम्पोर्टेन्ट छ मेरो लागि हैन गाइज, त्यही भएर लाइक चाहिँ गरिदिनु होला। खासमा कुरा के हो भने तपाईहरुले डिभी लटरी भरिराख्दाखेरि चाहिँ तपाईहरुले डिभी लटरी भर्नुहुन्छ वा 200-300 तिरेर हैन, वा अथवा आफै भर्नुहुन्छ हैन। अब कतिपय मान्छेहरू त कन्सल्टेन्सी गएर चाहिँ डिभी लटरी भरेको धेरैको पाइन्छ। त्यही भएर चाहिँ लटरी भर्दाखेरि चाहिँ तपाईहरुको एउटा कन्फर्मेसन नम्बर हुन्छ। कन्फर्मेसन नम्बर जुन हुन्छ हो त्यो कन्फर्मेसन नम्बर तपाईहरुले चाहिँ हालेपछि तपाईहरुको रिजल्ट देखिने हो नि त हैन। त्यो कन्फर्मेसन नम्बरै तपाईहरुको यदि हरायो भने के गर्ने त गाइस हैन भन्ने विषयमा मैले यो भिडियो लिएर आइसकेको छु। मैले स्क्रिनमा देखाउन आँट्दैछु र स्क्रिनमा तपाईले ध्यान दिएर हेर्नु होला कन्फर्मेसन हरायो भने चाहिँ कसरी थाहा पाउने, कसरी पत्ता लगाउने, कसरी रिकभर गर्ने विषयमा चाहिँ यो भिडियो मैले तपाईहरुलाई देखाउन गइरहेको छु। Watch it guys. तपाईहरु देख्न सक्नुहुन्छ गाइज हैन, तपाईहरुले सुरुमा जाने भनेको यहाँ तपाईँ होम स्क्रिनमा जानुहोस् हैन। त्यसपछि तपाईहरुले चाहिँ क्रोम खोले पनि भयो हैन, जे के अरे ओपेरा खोले पनि भयो। मेरो चाहिँ ओपेरा छ अरे गाइज। ओपेरा खोलेपछि तपाईहरुले गुगलमा गइसकेपछि चेक EDB result 2025 भनेर तपाईले सर्च गर्नुभयो भने चाहिँ तपाईलाई यस्तो इन्टरफेस आउँछ हैन। अनि यस्तो इन्टरफेस आइसकेपछि तपाईहरुले इलेक्ट्रोनिक डाइभर्सिटी भिजामा तपाईहरुले क्लिक गर्ने है। अनि यहाँ क्लिक गरिसकेपछि चाहिँ यस्तो खुल्छ हैन। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ लेखेको छ DV lottery 2026 internet may be this confirmation information through the link below starting at noon at May 3, 2025। The DV lottery 2026 registration pending हैन, period open on October के अरे 2 तारिकसम्म चाहिँ हाम्रो यो बन्द रहनेछ र अर्को नयाँ चाहिँ 2026 को हामी नयाँ चाहिँ खोल्नेछ भनेर भनिरहेछ हैन। यहाँनिर चाहिँ हामीले के गर्ने भन्दाखेरि यहाँ चेक स्ट्याटस लेखिरहेको छ, चेक स्ट्याटसमा हामी क्लिक गर्ने गाइज हैन। त्यसपछि यो यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि हामीले के गर्छौँ, यहाँ कन्टिन्यूमा क्लिक गर्छौँ, स्ट्याटस चेक इन्स्ट्रक्सन भनेर हैन। अब यहाँ तपाईँले चाहिँ आफ्नो कन्फर्मेसन नम्बर हाल्नुपर्छ हैन। अब आफ्नो कन्फर्मेसन नम्बर तपाईँहरूलाई दिएको हुन्छ हैन, त्यो कन्फर्मेसन चाहिँ तपाईँहरूले चाहिँ यहाँ हालेर टक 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 यहाँ अब तपाईँहरूले चाहिँ जस्तो अब 1 2 3 4 5 6 7 8 जति मैले रेन्डमली चेक गरेँ हैन, अनि त्यो यो एउटा कन्फर्मेसन तपाईँलाई दिएको हुन्छ, त्यो तपाईँले हाल्ने हैन। त्यसपछि तपाईँहरूले अनि यहाँ लास्ट नेम फ्यामिली नेम, तपाईँहरूको लास्ट नेम फ्यामिली नेम के छ, जस्तो म ढुङ्गेल हो, ढुङ्गेल DHUNGEL मैले ढुङ्गेल हालेँ हैन। त्यसपछि तपाईँहरूले डेट अफ बर्थ कति हो त हैन, म अब 1988 हो हैन, 1988 मैले हालेँ हैन। तपाईँहरूको date of birth, last date of birth कति हो त, त्यति इङ्ग्लिस डेट तपाईँहरूले हाल्ने हैन त। अनि तपाईँहरूलाई यस्तो इन्टरफेस दिएको हुन्छ हैन। यो पिक्चरमा जे छ, यो फोटोमा जे छ तपाईँले त्यही यहाँनिर क्यापिटलमा छ भने क्यापिटलमा हाल्नुपर्ने हुन्छ हैन। यदि बुझिएन भने तपाईँहरूले रिफ्रेस पनि गर्न सक्नुहुन्छ हैन गाइस। तपाईँहरूले चाहिँ यसरी रिफ्रेस गर्नुभयो भने चाहिँ फेरि अर्को पनि तपाईँहरूलाई अर्को पाउन सक्नुहुन्छ। जुन तपाईँलाई सजिलो लाग्छ त्यो चाहिँ तपाईँहरूले चाहिँ यहाँ हाल्न सक्नुहुन्छ हैन। यस्तो आएको छ। अब यो तपाईँहरूले बुझ्न सक्नु भएन भने चाहिँ फेरि तपाईँहरूले रिफ्रेस गर्न सक्नुहुन्छ हैन। अब यो बुझियो नि त हैन। अब क्यापिटलमा लेख्नु पऱ्यो हैन। अब A A D P N W A हैन, यसरी मैले हालेँ। र तपाईँहरूले यहाँ सबमिट गरिसकेपछि तपाईँहरूको चाहिँ रिजल्ट तपाईँहरूलाई सो गर्नेछ। यदि तपाईँहरू चाहिँ पास हुनुभएको छ भने you are randomly selected for the second interview भनेर तपाईँहरूलाई एउटा लेटर जस्तो आउँछ हैन। यदि तपाईँहरू सेलेक्ट हुनु भएन भने चाहिँ we are sorry to say that you are not been selected भनेर तपाईँहरूलाई एउटा इन्टरफेस यहाँनिर आउँछ हैन। अब है मेरो चाहिँ अब पहिले नै गरेको हुनाले अब अहिले मेरो कन्फर्मेसन नम्बर छैन, जसको कन्फर्मेसन नम्बर छ। र यो त तपाईँहरूको जसको जसको कन्फर्मेसन नम्बर छ, यो त तपाईँहरूको इजिली तपाईँहरूले यो भिडियो हेरेर गर्न सकिहाल्नुहुन्छ होइन। जसको कन्फर्मेसन छैन, जसको कन्फर्मेसन हराएको छ, त्यो हराए बापत अब के गर्नु त भन्दाखेरि सबैभन्दा टपमा हेर्नुहोस् कन्फर्मेसन नम्बर जुन तपाईँहरू छ त्यो यहाँ हाल्नुहुन्छ। यदि छैन भने फर्गेट कन्फर्मेसन नम्बर तपाईँहरूले यहाँ क्लिक गर्नुहुन्छ होइन। अब अहिले 2025 चलिरहेछ, अब 2026 तपाईँको चाहिँ अब मे 5 मा आउँदैछ होइन। मे 5 मा आइसकेपछि 2025 भनेर तपाईँले यो ठिक छ। त्यसपछि तपाईँहरूको लास्ट नेम के हो त भन्दाखेरि अघि मैले भने जस्तै ढुङ्गेल, THUNE, मैले यहाँ ढुङ्गेल लेखेको छु होइन, ढुङ्गेल। अनि तपाईँहरूको फर्स्ट नेम के हो त भन्दा अब BIBHURAJ होइन, राज, मेरो विभुराज। मिडल नेम छ, मिडल नेम कसैको हुन्छ होइन, अब हरिप्रसाद बहादुर हुन्छ कसैको, कसैको मिडल नेम चाहिँ यहाँ छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ। मेरो नो मिडल नेम होइन, मेरो no middle name, no middle name छ भने तपाईँहरूले यहाँ क्लिक गर्न सक्नुहुन्छ नो मिडल नेम होइन। अब तपाईँको डेट अफ बर्थ होइन, मन्थ कति हो त भन्दाखेरि अब ऱ्यान्डमली एउटा मन्थ हालौँ, जस्तो मन्थ तपाईँहरूको कति कति तपाईँ कति महिनामा जन्मिनु भएको छ भन्दाखेरि अब 6 होइन। इङ्ग्लिस डेट हाल्नु होला, इङ्ग्लिस डेट हाल्नु होला, नेपाली डेट नहाल्नु होला, इङ्ग्लिस डेट हाल्नु होला। अब डेट अफ बर्थ कति त भन्दा 12, अब 19, यहाँ 1988 होइन। अब तपाईँहरूको मन्थ, डे अनि इयर यहाँ हाल्नु पऱ्यो। र तपाईँहरूलाई मेन भनेको यो तपाईँहरूको इमेल एड्रेस, तपाईँहरूको इमेल एड्रेस तपाईँहरूले डिभी लटरी भर्दाखेरि तपाईँहरूले कुन इमेल एड्रेस दिनुपर्छ त्यही इमेल एड्रेस तपाईँहरूले हाल्न सक्नुहुन्छ होइन। जस्तो मेरो इमेल एड्रेस मैले एउटा इक्जाम्पलको लागि लिउँ, dbibhuraj@gmail.com होइन। अब तपाईँहरूको कुन चाहिँ मेन तपाईँहरूको कुन जिमेल आइडी छ तपाईँहरूले त्यो जिमेल आइडी चाहिँ तपाईँहरूले यहाँ हाल्नुपर्ने हुन्छ होइन। तपाईँहरूको जिमेल आइडी तपाईँहरूलाई याद हुनु पऱ्यो, तपाईँहरूले डिभी भर्दाखेरि चाहिँ कुन जिमेल आइडी तपाईँले दिनुभएको छ। अब अनि यहाँ अब अथेन्टिकेसन भनेर आएको छ होइन, त अघि नै तपाईँहरूलाई मैले भने जस्तै अब यहाँ बिटी त्यही हो, बी अनि क्यापिटलमा लेख्नु पऱ्यो होइन। अब क्यापिटलमा लेख्दाखेरि चाहिँ BT88E5M होइन। त्यसपछि तपाईँले सबमिट गर्नुभयो भने तपाईँहरूको चाहिँ यो जिमेल एड्रेस जुन तपाईँहरूको जिमेल एड्रेसमा चाहिँ तपाईँहरूको कन्फर्मेसन तपाईँलाई चाहिँ कन्फर्मेसन नम्बर चाहिँ तपाईँहरूलाई तपाईँहरूको जिमेलमा चाहिँ आउनेछ गाइज होइन। तपाईँहरूले सबमिट गर्नुभयो भने है त। ल तपाईँहरूले भिडियो हेरिहाल्नुभयो गाइज होइन। भिडियोमा म तपाईँहरूलाई चाहिँ मैले कन्फर्मेसन नम्बर कसरी हेर्ने, कसरी चाहिँ हरायो भने कसरी रिकभर गर्ने विषयमा चाहिँ तपाईँहरूलाई मैले जानकारी दिइसकेको छु। तपाईँको मेन जिमेल चाहिँ तपाईँकै आफ्नो जिमेल दिनु होला होइन। मैले तपाईँहरूलाई चाहिँ एउटा जिमेलको बारेमा पनि कहानी सुनाउँछु। जिमेल चाहिँ तपाईँहरूले आफ्नै जिमेल दिनु होला। कतिपय कन्सल्टेन्सीहरूले के गर्छ भने उनीहरूले आफ्नै जिमेल हालिदिएको हुन्छ र तपाईँलाई रिकभर तपाईँहरूले गर्न सक्नुहुन्न। कतिपय कन्सल्टेन्सीहरूले चाहिँ तपाईँहरूलाई 4000, 5000, 10,000 रुपियाँ दे, होइन भने तँलाई म कन्फर्मेसन नम्बर दिन्न भनेर चाहिँ धम्क्याएका पनि छन् होइन। त्यही भएर चाहिँ कन्सल्टेन्सीहरूमा चाहिँ के हुन्छ भने तपाईँहरू यदि गइसकेपछि चाहिँ आफ्नो जिमेल आइडी आफ्नै दिनु होला, उनीहरूको जिमेल आइडी नहाल्नु। उनीहरूको जिमेल आइडी उनीहरूले हाले पनि तपाईँहरूलाई कन्फर्मेसन नम्बर तपाईँहरूको यदि दिएको छ तपाईँहरूलाई भनेपछि तुरुन्त कन्फर्मेसन तपाईँहरूले लिएर आएर तपाईँहरूले कुनै एउटा सुरक्षित ठाउँमा वा जिमेलमा सेभ गरेर राख्नुहोस् होइन। जिमेलमा तपाईँहरूले त्यो फोटो खिचेर तपाईँले जिमेलमा सेभ गरेर राख्नु हो भने तपाईँहरूलाई डिभी लटरी खुल्दाखेरि तपाईँहरूलाई कन्फर्मेसन नम्बर चाहिँ तपाईँहरूलाई हेर्न सजिलो होस्। किनभने कतिपय कन्सल्टेन्सीहरूले पैसा खाएको होइन, यति पैसा दे उति पैसा दे भनेर चाहिँ तपाईँहरूलाई लोभ लाभ देखाएर चाहिँ होइन तेरो म यो कन्फर्मेसन तेरो डिभी नै परेको छैन यताउति गरिदिन्छु भनेर चाहिँ तपाईँहरूलाई नराम्रो कुराहरू पनि गरेको मैले दुई चारजनाको मान्छेबाट मैले यो कुरा सुनेको हुनाले चाहिँ तपाईँहरूलाई मैले सतर्क मात्रै गराएको यो भिडियो मार्फत होइन गाइज। त्यही भएर तपाईँहरूलाई के भन्छु भने आफ्नो कन्फर्मेसन नम्बर चाहिँ सुरक्षित राख्नु होला है त गाइज। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने लाइक चाहिँ गर्नु नभुलिदिनु होला। हस् त, thank you so much for watching my video. Thank you.